दर्शकबिन, कतारबाट फर्किरहेका एक नेपाली युवकले दिल्लीबाट नेपाल फर्किँदा आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। समाचारमा जनाइए अनुसार बैतडी जिल्लाको गुरुखोलाका नरेन्द्र सिंह धामीले दिल्लीबाट नेपाल फर्किँदा मुरादाबादमा आत्महत्या गरेको बताइएको छ। युवक आफ्नो परिवारसँग अर्टिगा कारमा दिल्लीबाट नेपाल जाँदै थिए। खाना खान र कारमा पेट्रोल भर्नका लागि दिल्ली लखनऊ राष्ट्रिय राजमार्ग 9 मा रहेको मुरादाबाद नजिक परिवार रोकिँदा युवक पनि कारबाट ओर्लिएर जंगलतर्फ दौडिएका थिए। परिवारका सदस्यले उनको खोजी गरे पनि उनी फेला पर्न सकेनन्। त्यसपछि प्रहरीले नजिकैको सीसीटीभी क्यामेराको फुटेज खोज्दा ती युवक कारबाट बाहिर निस्केको देखियो। उनको खोजी गरियो तर उनको बारेमा केही थाहा भएन। पछि रुखमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको हो। स्थानीयहरूले युवकको शव रुखमा फलामको तारले पासो लगाएको अवस्थामा देखेपछि पुलिसलाई खबर गरेका थिए। युवकको खल्तीमा पासपोर्ट र परिचय पत्र फेला परेपछि प्रहरीले युवकको परिवारलाई खबर गरी युवकको शवलाई रुखबाट निकालेर पोस्टमार्टमका लागि पठाएको थियो। प्रहरीले बुधबार बिहान दिल्ली लखनऊ राष्ट्रिय राजमार्ग नजिकै रहेको मुरादाबाद थानाको मुडा पाण्डे क्षेत्रको ग्राम पञ्चायत सिरखेडाको जंगलमा रुखमा झुन्डिएको अवस्थामा 30 वर्षीय नेपाली युवक नरेन्द्र सिंह धामीको शव फेला पारेको पुलिसले जनाएको छ। पुलिस र फोरेन्सिक टोलीले शवको साथबाट आधार कार्ड र कतारको पासपोर्ट समेत फेला पारेको छ। मृत्यु हुनेमा नेपाल जिल्ला बैतडीको गुरुखोलाका रमेश सिंहका छोरा नरेन्द्र सिंह धामी रहेका छन्। मृतक आफ्नो परिवारसँग इर्टिगा कारमा दिल्लीबाट नेपाल फर्किँदै थिए। पुलिसले नजिकैको सीसीटीभी क्यामेराको फुटेज खोज्दा ती युवक कारबाट बाहिर निस्केको देखियो। उनको खोजी गरे पनि केही थाहा भएन। रुखमा झुन्डिएको अवस्थामा पछि युवकको शव फेला परिएको हो। पुलिसले शवलाई आफ्नो नियन्त्रणमा लिएर पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको थियो। त्यसपछि पोस्टमार्टमपछि शवलाई परिवारको जिम्मा लगाइएको छ। मुरादाबादका एसपी सिटी कुमार रणविजय सिंहका अनुसार मृतक युवा विदेशमा काम गर्थे। उनी परिवारका सदस्यहरूसित दिल्लीबाट कारमा नेपाल फर्किँदै गरेका थिए। उनलाई दिल्लीबाट नेपाल आउँदा विमानमा समस्या हुन सक्ने आशंका परिवारले गरेको थियो। त्यही भएर उनलाई गाडीमा नेपाल लिएर गइरहेका थिए। मुडा पाण्डे पुलिस थाना क्षेत्रमा गाडी रोकिएपछि उक्त युवक पनि कारबाट ओर्लेर भागेका थिए। त्यसपछि उनको बारेमा केही पत्ता लागेको थिएन। स्थानीयहरूले उनको शव रुखमा झुन्डिएको अवस्थामा फेला पारेपछि उनी नेपालको बैतडी जिल्लाको रमेश सिंहका छोरा नरेन्द्र सिंह धामी रहेको थाहा भएको थियो। परिवारका सदस्यहरूका अनुसार उनी मानसिक रोगी थिए। यो घटना आत्महत्या हो वा हत्या हो त्यसबारेमा अनुसन्धान भइरहेको छ, तर प्राथमिक अनुसन्धानका अनुसार उनी मानसिक रोगी भएकाले उनले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ।